आमा तिमी महान, आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि नेपाल बनाउन किन गर्छौ ढिला? यहाँ हो होइन, वा वा हो। ल फेरि एकचोटि है त। आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि यो देश बनाउन किन गर्छौ ढिला? यो तीनचोटि वा वा नभन्नु न, बोका कराए जस्तो सुनियो। वा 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 भयो क्या। आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि नेपाल बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर हो कि होइन? नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्रै एउटा फरक तिम्रो चिउडोमा आउँदैन दारी, हो कि होइन? हो भने ताली चाहिँ कसले, लाल विक्रमजीले बजाउने हो? ताली बजाउने जिम्मा तपाईँहरूको हो। के भन्दैछौ? आउनुहुन्छ, आउँदै हुनुहुन्छ है। धैर्य गर्नु पर्यो नि, धैर्यता नै सबैभन्दा ठुलो शक्ति हो हामी नेपालीहरूको। अब केही समयको लागि मात्रै म तपाईँहरूको सामु अलिकति आएको छु है भन्नलाई आएको हुँ। म यहीँ नै रहनेछु। तपाईँहरूमाझ फेरि बिचबिचमा समय दिनुभयो भने आउने नै छु। हाम्रो देशको चर्चित गायक प्रकाश सपुतजी पनि आइसक्नु भएको छ। प्रकाश सपुतजीले पनि तपाईँहरूलाई मनोरञ्जन दिनुहुनेछ। त्यसकारण धैर्य गरेर अनुशासित भएर बसिदिनु होला। इटहरीको यो सभा धैर्य र अनुशासित सभा हो भनेर देशैभरि हामीले फिजाउन आवश्यक छ। र फागुन 21 गते चुनाव हुँदैछ देशमा। दायाँ बायाँ कतै नहेरी आँखा चिम्लेर मतपत्र नलतपतिने गरी घन्टीमा मतदान गर्नुहुन अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद अर्जुन घिमिरे सर, तपाईँले यहाँ उपस्थित जनसमुदायलाई मनोरञ्जन गराइदिनु भयो। अब मन्तव्य धेरै छैन, ढुक्क हुनुहोस्। कति भाषण सुन्ने कति भाषण सुन्ने भनेर तपाईँहरू उभिराख्नु भएको छ। अब मन्तव्य एकदमै थोरै छ। प्रकाश सर पनि रेडी भएर बसिराख्नु भएको छ तपाईँहरू समक्ष आउनलाई। त्योभन्दा अगाडि परिवर्तन उद्घोष सभाको जुन मेन प्रवेशद्वार छ, तपाईँहरूले त्यहीँबाट यो स्टेजसम्म अलिकति भए पनि बाटो बनाइदिनुहोस्, दुईजना छिर्ने गरी यसरी बाटो बनाइदिनु भएन भने रवि दाई, बालेन दाईलाई आउन यहाँसम्म अलि अप्ठ्यारै हुन्छ। अबको पालो सुनसरी क्षेत्र नम्बर 3 निर्वाचनको बेला बेलामा पत्र पत्रिकामा हेर्नुहुन्छ के आउँछ भन्दाखेरि घन्टीको उम्मेदवारसँग 2 करोड रुपियाँ माग्यो अनि उम्मेदवारी नदिएर स्वतन्त्र उठ्यो भन्ने खालको कुरोहरू पनि आउँछ। हामीले स्वयं मैले व्यक्तिगत रूपमा एकजना उम्मेदवार जो इटहरी पचरोकी निवासी हुनुहुन्छ, जो 79 सालको निर्वाचनमा 20-21 हजार रुपियाँ मात्रै खर्च गरेर प्रतिनिधि सभामा पुग्नुभयो र यसपालि पनि सुनसरी निर्वाचन क्षेत्र नम्बर 3बाट 1 रुपियाँ खर्च नगरिकन आफूसँग पैसा नहुँदाखेरि फेसबुकमा क्युआर कोड हालेर मलाई निर्वाचन खर्चको लागि झन्डा ब्यानर पर्चाको लागि सक्दो ऐच्छिक रूपमा सहयोग मागेर पैदल हिँडेर पनि अहिले निर्वाचन लड्दै हुनुहुन्छ। अब निर्वाचन लड्नलाई पैसा चाहिँदैन, काम चाहिन्छ, जनताले भोट दिन्छ भन्ने कुरा साबित गर्नलाई र आफ्नो मन्तव्य राखिदिनु हुनको लागि यसै धरतीपुत्र सुनसरीका छोरा तपाईँ हाम्रो दाजुभाइ पचरोकी इटहरी निवासी अशोक कुमार चौधरीलाई 3 मिनटभित्र आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। जय घन्टे! अशोक सरको लागि खोइ त ताले। अशोक सर एकैछिन एकैछिन, त्यो बेरिकेड तपाईँहरूले भाँच्न आँट्नु भएको छ। हामीले सभ्य तरिकाले कार्यक्रम चलाउने भन्दैछौँ। कृपया 2-3 कदम अलिकति पछाडि गइदिनु न, त्यो बाँसमा टाँसिनै पर्छ भन्ने छैन। सबै आमा बुवाहरूसँग दाजुभाइसँग मैले अनुरोध गरेँ, अलिकति एक कदम भए पनि पछाडि गइदिनु न। तपाईँहरूले ठेलेरै त्यो जानी नजानिकन त्यो बेरिकेडमा धेरै भार पर्दैछ। कृपया सहजता अपनाइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। अबको समय तपाईहरूले सुन्ने सुनसरी निर्वाचन क्षेत्र नम्बरका प्रत्यक्षतर्फका उम्मेद्वार अशोक कुमार चौधरी।
धन्यवाद विद्या सर। म नेपाल हाँसेको हेर्न चाहन्छु, म नेपाल हाँसेको हेर्न चाहन्छु। तपाईँहरू साथ दिन तयार हुनुहुन्छ? धन्यवाद। हाम्रा पार्टीका श्रद्धेय सभापति रवि लामिछानेज्यू र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहज्यू आउँदै हुनुहुन्छ। मञ्चमा आज हाम्रा प्रत्यक्षतर्फका उम्मेदवारहरू उपस्थित हुनुहुन्छ। साथै पार्टीका विभिन्न तह तब्कामा रहनुहुने सम्पूर्ण साथीहरूलाई म घन्टीमय न्यानो अभिवादन गर्न चाहन्छु। जय घन्टी। साथै उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति म नमन गर्न चाहन्छु। जय घन्टी। आज हामी परिवर्तनको सङ्घारमा उभिएका छौँ। वर्षौँदेखि हामीले हाम्रा पुराना सोच, पुराना शैली, पुराना अभ्यास देख्यौँ, तर अब समय आएको छ नयाँ ऊर्जाको, नयाँ सोच र नयाँ पुस्ताको नेतृत्वलाई साथ दिने। हाम्रा नेता बालेन्द्र शाहले देखाइदिनु भयो कि अब इच्छा शक्ति र इमान्दारिता भए असम्भव भन्ने शब्द रहँदैन। इच्छा शक्ति र इमान्दारिता भए असम्भव भन्ने शब्द रहँदैन। आशाको प्रतीकको रूपमा हाम्रा वरिष्ठ नेता बालेन्द्र शाहले सत्य र साहसको आवाजको रूपमा, साथै हाम्रा